श्रावण महिनाको चर्चा गर्ने क्रममा एउटा सारांश भिडियो संक्षिप्तमा हामीले लिएर आएका छौँ। श्रावण महिना भनेको भगवान शिवसँग सम्बन्धित हो। त्यसैगरी यो धरतीमा पृथ्वीमा शिवलिङ्ग स्थापना गर्ने चन्द्रदेव हुनुहुन्छ। हामीले अघिको भिडियोमा पनि चर्चा गरिसकेका छौँ। त्यही क्रममा चन्द्रदेवसँग सम्बन्धित तपाईँका जन्मकुण्डलीमा, तपाईँका गोचरमा कुनै पनि प्रकारका समस्याहरू छन्, ग्रहण योगहरू रहेका छन् अथवा चन्द्रमा नीचस्थ अवस्थामा रहेर कुनै प्रकारका समस्याहरू छन्, हजुरका ग्रहका कारणले हजुरको मातालाई अथवा घरका अन्य व्यक्तिहरूलाई चाहिँ कुनै प्रकारको समस्याहरू छन्, रोग बिमारले सताइरहेका छन्, हजुर जलसँग सम्बन्धित जलोदर आदि जन्डिस आदि रोगहरूले ग्रसित हुनुहुन्छ अथवा दीर्घ रोग, अजीर्ण रोगहरू जो चाहिँ तपाईँले बारम्बार अस्पताल गएर धाएर पनि लाखौँ रुपियाँ खर्च गरिसक्दाखेरि पनि रोगहरूको पत्ता नलागेर एकदमै चिन्तित हुनुहुन्छ, कता जाउँ के गरौँ भन्ने हुनुहुन्छ, अथवा तपाईँले बिना कारणै अर्काको गल्तीको कारण तपाईँ फस्नु भएको छ कुनै ठाउँमा, भगवानको प्रार्थना गर्न चाहनुहुन्छ, मुक्त हुन चाहनुहुन्छ, तर तपाईँ अपराध गर्नु पूर्व नै अन्यका अपराधका कारणले तपाईँ फस्नु भएको छ भने पनि यो तपाईँका लागि एउटा उचित समय हुन सक्छ भगवानको आराधना गर्ने, चन्द्रदेवको स्तुति गर्ने। सोम अर्थात् चन्द्रमा, अघि मैले भने जस्तो यसमा चाहिँ तपाईँ आफै सक्नुहुन्छ भने, सम्भव हुन्छ भने तपाईँ आफै व्रत गर्नुहोस् र यदि त्यस्तो सक्नुहुन्न भने कसैलाई लगाउनुहोस्, छोरालाई लगाउनुहोस्, श्रीमानलाई लगाउनुहोस्, श्रीमतीलाई लगाउनुहोस् अथवा छोरीलाई लगाउनुहोस्, नातिनी आदिलाई लगाउनुहोस् अथवा कोही पनि सम्बन्धित व्यक्तिलाई लगाउनुहोस् र व्रत गराउनुहोस्। अथवा व्रत गर्न नसके पनि सोमबारका दिन कुनै आफूलाई सकेको, सुलभ भएको, सहज भएको सोमबारका दिन भगवान रुद्राभिषेक गर्नुहोस्, भगवानको, शिवको। त्यसो गर्नाले र महामृत्युञ्जयको साथ साथ र श्री महामृत्युञ्जयको मन्त्र पनि साथसाथमा जप्न जपाउनाले यी प्रकारका पहिले भनिएका पूर्वमा हामीले उच्चारण गरिएका सम्पूर्ण समस्याहरूबाट मुक्त हुन सकिन्छ। त्यसै गरी धन धान्य अथवा पति पत्नी अथवा सन्तान आदिको चाहिँ प्राप्ति गर्न पनि सकिन्छ। यस्तो खालको महत्त्व लिएको यो सोमबार हामीले चाहिँ व्रत अथवा शुद्ध शाकाहारी भोजन गरेर भगवानको स्मरण गरेर बिताउन सकिन्छ। यसो गर्नाले जीवनलाई एउटा परिवर्तनको बाटोमा लैजान सकिन्छ। यस्तो खालको चाहिँ यो श्रावण महिनाका सोमबारको महत्त्व रहेको छ।